धेरैलाई रामानुज स्वामीजीले वैकुण्ठ पठाइबक्स्यो। फेरि त्यो वैदिक सनातन धर्म केही मलिन भएको, धमिलिएको, त्यसमा अलिअलि पाखण्डहरू अलिअलि मिसिएको, आडम्बर मिसिएको, धर्ममा साङ्कर्य भएको, प्रपत्ति के हो, सब जस्तै अहिले खिचडी छन्, अहिले खिचडी छन्। हरे राम राम राम। वैष्णवता के हो, त्यो विशुद्ध वैष्णवतालाई यथावत सुरक्षित राख्न अरूले दिँदैनन्। ए यस्तो गर्ने, यस्तो कट्टरपना भन्छन्। सबै समस्या, जनसम्पर्कता धेरै व्यक्तिलाई, अनि त्यो भाव बुझेका हुँदैनन्। भगवत भक्ति प्रपत्ति भन्ने के हो, कस्तालाई सहवास गर्ने, कस्तासँग तर्कने। वैष्णव पनि कोही कोही त सत्कार योग्य मात्रै, बस नमस्कार गरेर तर्कने खालका हुन्छ। कोही साथमा बसेर केही गुण लिन मिल्ने खालका भइबक्सिन्छ। कोही त यस्ता विलक्षण विरल पुरुषहरू भइबक्सिन्छ जो अनुभव योग्य, उसको सदाचार, जसको दिनचर्या सबै हाम्रो लागि आदर्श हुन्छ, अनुभव गर्न योग्य हुन्छ। ज्ञानी सन्त महापुरुषहरूले यस्ता उत्तम आचार्यहरूको, उत्तम भागवतहरूको ती दिव्य चरित्रहरूलाई अनुभव गर्नुहुन्छ। अनुभव गर्ने योग्य पनि हामी छैन। त्यस्ता विलक्षण आचार्यहरू भइबक्सिन्छ अझै पनि कहीँ कहीँ। त्यस्ता आचार्य जो अनुभव गर्न योग्य आचार्य भइबक्सिन्छ, उहाँहरूको सेवा गरेर उहाँका दिनचर्या, उहाँको श्रीवाणी, त्यो दुर्लभ वाणी तिनको अनुभव गरेर वियोगमा जसरी सम्झिन्छ, संयोगको बेलामा वियोग भएका अवस्थामा यी विलक्षण महापुरुषहरूको सान्निध्यको मूल्य थाहा हुन्छ। अमूल्य यो क्षण हो, यसलाई सदुपयोग गरौँ, यो अलभ्य लाभ हो भन्ने भावना हामीमा आउँदैन। त्यसो हुनाले अब वैष्णवता के हो, वैष्णव के हो, जो सबै कुरा सिकाएर भगवान भाष्यकार स्वामीजीले 72 वाक्य सबैलाई त्यो 72 वाक्यले आचार निष्ठ त्यस्तो बनाएर स्वामीजी गइबक्स्यो। फेरि यता तब तक कति वर्ष बितिसक्यो, अनि फेरि त्यस्तै त्यस्तै हुन लाग्यो, पाखण्ड आडम्बर हुन थाल्यो। अनि करिबरदास स्वामीजी महाराजले आफ्ना दिव्य वाणी उपदेशले गर्दै गर्दै आउँदा पनि त्यसले थेग्न सकेन, त्यतिले मात्र पर्याप्त भएन। दिशा विदिशातिर पाखण्ड आफ्ना हाँगाहरू, आफ्ना पन्जाहरू फैलाइसकेका थियो। त्यस्तो अवस्थामा त्यस्तो समर्थ अवतारी पुरुष, अवतारी तुम्हारी अवतारी विवक्षित, तर त्यस्तो एउटा विशेषाधिकार सम्पन्न महापुरुष, नित्य पुरुष अवतार अपरिहार्य थियो। रामानुज स्वामीजी उहाँ जाँदा बित्तिकै भगवान्को त्यस्तो अनुहार देख्दा ल त्यसो भने म गइहालेँ। उहाँ फेरि त्यस्तो भयो भने फेरि श्रीमद् वरवरमुनि स्वामीजी महाराज रामानुज स्वामीजीले अवतार लिएको 471 वर्षपछि श्रीमद् वरवरमुनि स्वामी महाराजको अवतार, जसको अवतार मूल नक्षत्रमा भयो भनेको सबै पुरुषार्थका मूल, भगवत कृपाका मूल, हुनाले मूल नक्षत्र शरद ऋतु आश्विन महिना, मूल नक्षत्र बुधबार, के अरे गुरुबार, त्यसपछि चतुर्थी तिथि, भगवान राम नवमी तिथि, भगवान राम पनि रिक्ता तिथिमा आइबक्सिया छ। श्री रम्यजा मातृमुनि पनि रिक्ता तिथि चतुर्थीमा अवतार लिइबक्स्यो। उहाँका ज्ञान भक्ति आदि परभक्ति परज्ञान परमा भक्तिहरू क्रमशः श्री विग्रहका साथ साथमा तरोत्तर अहमह अझै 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 भनेर निरन्तर बढ्दै गयो। हिजो हजुरलाई बताएको थिएँ, परभक्ति परज्ञान परमा भक्ति केलाई भनिन्छ भनेको अदर्शने दर्शन मात्र कांक्षा दृष्ट्वा परिष्वङ्ग रसैकलोलः आलिङ्गिते मोहक पुष्कराक्षे ध्यासास्महे विग्रहयोरभेदम्। अदर्शने त्यो परभक्तिको अवस्था के हो? अदर्शने दर्शन मात्र कांक्षा, नदेख्दासम्म एकपटक देख्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, एकैपटक एकपटक झलक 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 देखाइदिइबक्स्योस्, एकपटक हजुरको झलक देख्न पाएको, अरू त्यसपछि चाहिन्न मलाई। त्यति बेला मलाई सन्तोष हुन्छ, मेरा प्रभु यस्ता भइबक्सिन्छ भनेर सन्तोष हुन्छ, ढुक्क बस्छु। हजुरले जहिले दर्शन दिइबक्सेला, जहिले दैबक्सेला, प्रारब्ध अनुभव गर्दै यहाँ सुख दुःख अनुभव गर्दै सबै भगवत प्रसाद भनेर सन्तोष मानेर बस्नेछु। प्रभु हजुरको त्यो दिव्य झाँकी एकपटक, एक बार हमसे मोहन नजरे मिलाइए, एक बार हमसे मोहन नजरे मिलाइए, नजरे मिला के आप जरा मुस्कुराइए, नजरे मिला के आप जरा मुस्कुराइए, एक बार हमसे मोहन नजरे मिलाइए। बस यति यति एकपटक एकपटक नजर मिलाई बक्सोस्। हजुरका दुईटा नेत्र र दासका दासीका दुईटा नेत्र, अर्थात् भगवानले हेर्ने बेला त दुईटा आँखाले हेरिबक्सिन्छ, अनन्त नेत्र सहस्राक्ष भइबक्सिन्छ। यिनी आँखासँग आँखा जुदाइदिइबक्सोस्, त्यति भए भयो। हे कमलनयन, हे पुण्डरीकाक्ष, रक्त कमल दल जस्तो फक्रेको रक्त कमल जस्तो निर्मल विश्वलाई आफ्ना प्रेम जालमा चुर्लुम्म डुबाउने नेत्रको कान्तिले विश्व माप्यायन कान्त्या, ती दिव्य कान्तिमत श्री नेत्रले एकपटक हेरिदिइबक्सोस्, एकपटक नजर मिलाइबक्सोस्, एकपटक दर्शन पाउँ भयो, त्यसपछि केही चाहिँदैन भन्ने अवस्थालाई परभक्ति। अदर्शने दर्शन मात्र कांक्षा दृष्ट्वा परेष्वङ्गरसैकलोला आलिङ्गिते मोहक पुष्कराक्षे ध्यासास्महे विग्रहयोरभेदम्। अदर्शने दर्शन मात्र कांक्षा, नदेख्दासम्म देख्न मात्रै पाए हुन्थ्यो, एकपटक देख्न मात्रै पाए हुन्थ्यो, एकपटक देखेपछि हजुर जति लुकामारी गरी बक्सेला, कुक्कु गरी बक्सेला, ओझेल परी बक्सेला, यस्तो प्रभुको रूप छ, कहिलेसम्म लुकेर बस्न सकिबक्सिन्छ त, एक दिन त दर्शन दिइबक्सेला। यही देहको अन्तिममा अब अर्को जन्ममा दासलाई लैबक्सिन्न। दास आर्त नभए पनि, दृप्त भए पनि, दृप्त प्रपन्न भए पनि त आखिरमा त्यो देहको अन्तिममा भगवान्ले लैबक्सिन्छ भनेर विश्वास गरेर अनि बाटो हेरेर बस्ने थिए, प्रभु एकपटक दर्शन दिइबक्सोस् भन्छ।
यो दर्शन भक्ति अत्यन्त उत्कट परिष्कृत भएको अवस्थामा दर्शन नगराई छोड्दैन। अनि दर्शन भएपछि परज्ञान अवस्था आउँछ। दर्शन पाएपछि भक्तिको परज्ञान अवस्था, दोस्रो अवस्था परज्ञान अवस्था आउँछ। जो परज्ञानमा परज्ञानम तु संगमः दृष्ट्वा परिस्वङ्ग रसैकलोल, देखिसकेपछि भगवानका दिव्य बाहुपासमा आफू आबद्ध हुन पाए हुन्थ्यो, भगवानलाई अङ्कमाल गर्न पाए हुन्थ्यो। यति भए भयो, दर्शन पाइयो। त्यो दिव्य आनन्दमय त्यो श्री विग्रहको संश्लेष जनित सुखानुभव एकपटक पाएपछि आहा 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 मुख मिठ्याएर अनि बस्ने थिए प्रभु, त्यति त्यति भन्छ। त्यो अवस्था आउँछ परज्ञान अवस्थामा सङ्गम। भगवानले ल त्यो भक्तको परज्ञान अवस्थाको एकदम तीव्र अवस्थामा पुग्दा, परज्ञान अवस्था अत्यन्त परिपक्व हुँदा भगवानसँग संश्लेष हुन्छ। संश्लेष भएपछि पुनर्विश्लेष भीरुत्वम परम भक्तिरिष्यते आलिङ्गिते मोहक पुष्कराक्षे ध्यासास्महे विग्रहयोरभेदम। मोहक पुष्कराक्षे, सबैलाई आफ्ना वशमा पार्ने, मोहित पार्ने सुन्दर कमल जस्ता नेत्र छन् जसका कमल नयन, त्यस्ता भगवानसँग संश्लेष भएपछि विग्रह अभेदम आशास्महे अरे। यो भगवान र भक्तको शरीर अभेद माने भेद नहोस् भनेको एक शरीर दुई प्राण, एउटै शरीर बनोस्। अर्थात् भगवानको नित्य संश्लेष होस् भनेर चाहन्छ। ती तिनटै भक्तिका परभक्ति, परज्ञान, परमा भक्ति, तिनटै भक्तिहरू भगवान श्री रम्यजा मातृ मुनि श्रीमद् वरवरमुनि स्वामीजी महाराजका श्री विग्रहका साथमा ती भक्तिका तिनटै दशा पनि बढ्दै बढ्दै गए। वपुषा वर्धमानेन तत्तस्य ववृधेत्रयम्। अनि यस प्रकारले प्रतिदिन उहाँ शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै गरेको देखेर अत्यन्त प्रसन्न भइबक्सेका पूज्य पिता स्त्रीले जुन बेलामा जे जे संस्कार गर्ने त्यो सबै संस्कार यथाविधि सम्पन्न गरिबक्स्यो। 6 महिना भइबक्स्यो अन्नप्राशन, 27 महिनामा चूडाकरण, 5 वर्षमा विद्यारम्भ, 5 वर्षमा चुडोपनयन व्रतबन्ध संस्कार। ब्रह्म वेदान्त भने ब्रह्म ज्ञान जसमा परिपूर्ण होस् त्यस्तालाई, त्यस्ता प्रतिभाशाली कोही व्यक्ति हुन्छन् त्यसलाई 5 वर्षमा पनि व्रतबन्ध गरिन्छ। र पूज्य पिताश्रीले वेदहरू, व्याकरणहरू, कोशहरू, साहित्य, काव्यहरू, साहित्यहरू, सामान्य शास्त्रहरू पनि पढाइबक्स्यो, न्यायहरू, वेदान्त सामान्य शास्त्राणि च अध्यापयामास। र यहाँ श्रीमद् वरवरमुनि स्वामी महाराज क्रमशः श्री विग्रहको सौन्दर्यका साथमा बढ्दै गइबक्स्यो। क्रमेण सौन्दर्येण वपुषा वयसा कलाभिरात्मगुणैश्च तरुण, दिव्य कलाहरूद्वारा आत्माका गुणहरूद्वारा अन्यरी भइबक्स्यो। स्वामीजीका श्री चरित्रमा आचार्यहरूले यस प्रकारले अनुभव गरिबक्सिन्छ। अताम्र पादमाजानु भुजमं भुजलोचनम आकारमस्य सम्पश्यन् मुग्धोपि मुमुदे जनः। त्यति सुन्दर भइबक्सिन्छ स्वामी।
लालीमायुक्त पाउ, लाल लाल पाउ, अनि घुँडा घुँडा जाने बाहुहरू, आजानुभुज, आजानुबाहु मरविन्द दलायताक्षम, अनि अम्बुजलोचन, कमल जस्ता निर्मल नेत्र, यस्ता दिव्य श्री विग्रहको दर्शन पाएर गमार व्यक्ति पनि मोहित हुन्थ्यो। केही मेसो नपाएका पनि हेरेको हेरे ट्वाल्ल पर्दथे, हेर्दथे। स्निग्ध गम्भीर परम सुन्दर श्री विग्रह थियो र बडा उत्तम गुणले युक्त भइबक्सिन्थ्यो, सुशील भइबक्सिन्थ्यो, सबैका सर्वसत्व सुहृद भइबक्सिन्थ्यो, अजात शत्रु, सबैको हित गर्ने, अत्यन्त गाम्भीर्य, गौरवमय गाम्भीर्य, यीद्वारा र सबै प्रजाहरूलाई उनीहरूलाई आनन्दित गर्ने, उनीहरूलाई मनोरञ्जन गर्ने, उनीहरूको समस्या समाधान गर्ने, यी सबै कुराले हो त्रेतायुग फर्केछ क्या भगवान रामले अवतार लिनुभएछ भनेर रञ्जनेन प्रजानाञ्च रामोयम इति मेनिरे, यहाँ त राम नै भइबक्सिन्छ भने त्यो बराबर स्वामी महाराजको अवतारको प्रभाव। सबै समय अनुसार सबै कलाहरू जहाँ एकत्र थ्युरिएका छन्, तिनीद्वारा ती सबै कलाले परिपूर्ण भएको हुनाले पूर्ण चन्द्रमा जस्तै अत्यन्त सुशोभित भइबक्छ। हेरेर कसैको आँखामा ताप हुँदैन, हेरेर कोही मिच्छिँदैन, हेरेको हेरे गर्न मन लाग्छ। त्यस्तो सुन्दर पूर्ण चन्द्रमा भनौँ कि पूर्ण चन्द्रमा के भन्ने, साँच्चै भन्ने भन्यो भने त पूर्ण चन्द्रमा भन्दा पनि विलक्षण भइबक्स्यो। अरे पूर्ण चन्द्रमामा के हुन्छ? पूर्ण चन्द्रमा एक त कृष्ण पक्षमा घट्दछन्, सबै कलाले पूर्ण पूर्णिमामा मात्रै हुन्छन्। पूर्णिमामा पूर्ण भए पनि त्यहाँ पनि कलङ्क हुन्छ, शशाङ्क भन्छ, खराएको जस्तो चिन्ह देखिन्छ। अनि त्यस्तो भए पनि चन्द्रमाको उज्यालो मेघले ढाकेको बेला बल्ल तथापि प्रकाशो घन तिरोभाव काले, त उनको प्रकाश वरिपरि मेघले ढाकेको बेला सूर्यको प्रकाशले के अरे चन्द्रमाको प्रकाशले उज्यालो हुन्छ साँझमा बल्ल, अर्थात् चन्द्रमाको प्रकाश साँझमा हुन्छ, दिउँसो हुँदैन। तर श्रीमद् वरवरमुनि स्वामी महाराज सदैव सबै कलाले पूर्ण, निष्कलङ्क, सदा प्रकाशमान, यस्ता श्री रमेजा मातृमुनि श्रीमद् वरवरमुनि स्वामी महाराज युवा भइबक्सियो। दोस्रो आश्रम अर्थात् गृहस्थ आश्रम, पूज्य माता पिताको आज्ञाले गृहस्थ आश्रम ग्रहण गरिबक्सियो र पराङ्कुश परकाल आदि गरिएका दिव्य सूर्यहरूको दिव्य प्रबन्ध गाथा जो हुन् 4000 दिव्य प्रबन्ध र यी सबै प्रबन्ध पढिबक्स्यो। यिनका जो रहस्य अर्थ हुन्, समस्त रहस्य अर्थ पनि आफ्नो पिताकै श्रीचरणको छत्र छहारीमा अध्ययन गरिबक्स्यो। त्यसो हुनाले कृतज्ञताका रूपमा यो आफ्ना पूज्य पिताका श्रीमुखबाट दिव्य प्रबन्ध रहस्यार्थ सहित श्रवण गरिबक्सेको हुनाले उहाँको उपकार स्मृति कृतज्ञता प्रकट गर्ने श्लोक पनि यस प्रकारले यहाँ प्रकट गरिबक्सिन्छ। यस प्रकारले अनुसन्धान गरिबक्स्यो। श्रीजीव वदधीश दास ममल मशेष शास्त्रविदम सुन्दरवर कुरु करुणा कन्दलित ज्ञान मन्दिरम कलय। अरू आचार्य सुन्दर श्री जिह्वावदधीश दास, श्री जिह्वावदधीश दास जो निर्मल भइबक्सिन्छ, सबै शास्त्रलाई जानिबक्सिन्छ। सुन्दरवर गुरु करुणा कन्दलित ज्ञान मन्दिरम कलय, जसका सन्निधिमा श्री रमेजा मात्रै मुनिले पनि ज्ञान प्राप्त गरिबक्स्यो। त्यस्ता ज्ञानका मन्दिर श्री जीवावधीश दासलाई वन्दना गर्दछु भनेर भनिबक्सिन्छ। यस प्रकारले यस्ता श्रीमद् वरवरमुनि स्वामीजी महाराज संसार हो, सर्वे क्षयान्ता निचयः पतनान्तः समुच्चयः संयोगा विप्रयोगान्तः मरणान्तं च जीवितम्। संसार यस्तै हो, जति थुप्रिए पनि सकिन्छ, जति अग्लो ठाउँमा गए पनि ओर्लन पर्छ, उचाइ जो छ पतनमा सकिन्छ। त्यसो हुनाले संयोग वियोगले सकिन्छ, संयोग वियोगमा टुङ्गिन्छ। बडा आनन्दमय जीवन थियो, सबै प्रकारको सम्पन्नता थियो। आनन्दपूर्वक आफ्ना पूज्य पिताश्रीका श्री चरणारविन्दको छहारीमा बसेर घरमै मह मिल्छ भने किन जङ्गलमा जानु पर्यो त? आफ्नै पिताश्रीले दिव्य ज्ञान दिइबक्सेको हुनाले त्यहीँ बसेर पढ्दा पढ्दै भगवानले पिताजीलाई बोलाइबक्स्यो। श्री जीवावधीश स्वामीजी महाराज अर्थात् श्रीमद् वरवरमुनि स्वामीजी महाराजका पूज्य पिताश्री आफ्नो आचार्य सेवाको लागि श्री वैकुण्ठ सवारी भइबक्स्यो। ब्रह्म वरवरमुनि स्वामीजी महाराजले नै पूज्य पिताजीको सबै प्रकारको संस्कार सविधि गरिबक्स्यो, ब्रह्ममेध संस्कार गरिबक्स्यो, सबै अर्धे क्रियाहरू जसरी गर्ने हो सम्पन्न गरेर श्रीचूर्ण परिपालन अध्ययनोत्सव अथवा हामीले नेपालीमा नेपालमा जानेको श्री वैकुण्ठोत्सव त्यो पनि अतिशय वैभवका साथमा सम्पन्न गरिबक्स्यो श्री वरवर मुनि स्वामी महाराज। यस प्रकारले श्रीमद् वरवरमुनि स्वामी महाराज श्री कुरुकापुरीमा रहँदा रहँदै र कुरुकापुरीमा आलवार षड्कोप सूरीको सबै प्रकारको कैङ्कर्य सेवा गर्दै र श्री रामानुज दर्शन प्रवचन गर्दै रामानुज दर्शनको जो मुख्य अर्थ हो त्यसको सबैलाई प्रकाश गर्दै त्यति बेला श्री शैलेश स्वामीजी महाराज, श्री शैलेश स्वामीजी महाराज श्री कुरुकापुरीमा श्री दिव्य प्रबन्धको प्रवचन गरिबक्सँदै थियो। श्री कुरुकापुरीमा उसको प्रसङ्ग है अब यहाँ। एवं स्थित श्री नगरियाम यस प्रकारले रहँदा रहँदै श्री शैलेश स्वामीजी आलवार तिरुनगरीमा श्री कुरुकापुरीमा रहिबक्सेको थियो। भगवान श्री षड्कोप सूरीको सबै प्रकारको सेवा गर्दै यतिराज भाष्यकार रामानुज स्वामीजीको दिव्य ज्ञानको प्रचार प्रसार गर्दै दर्शन प्रचार प्रसार गर्दै जो भक्तामृतम विश्व जनानुमोदनम सर्वार्थदम श्री षट्कोपवाङ्मयम भनिन्छ नि, भक्तहरूलाई अमृत छ भने ज्ञानी महात्माहरूद्वारा अत्यन्त अनुमोदित छ। यस्तो जो श्री षट्कोप सूरीले अनुग्रह गरिबक्सिएको जो द्राविड वेद हो, अर्थात् 4000 दिव्य प्रबन्ध, सहस्र गीति, यिनीहरूको शब्दार्थ, भावार्थ, स्वारस्य निरूपणपूर्वक निरन्तर श्री षड्गोप सूरीको गुणानुभव गर्दै, उपकार स्मृति गर्दै तिनै दिव्य प्रबन्धको जुन व्याख्यान ग्रन्थ हुन् तिनको अनुसन्धान गर्दै अरू सबै इतरलाई तृण जस्तै मान्थे। तदितर प्रबन्धान तृणाय मन्यमान तृणतुल्य। षड्गोप सूरीका श्री सूक्ति सुनिसकेपछि यी आलवारहरूका 4000 दिव्य प्रबन्धमा अवगाहन गरेपछि अन्तरसानुभूति कहाँ हुन्छ हजुर? हो नि, हुन त उखु नपाउँदासम्म, उखु जान्दै नजान्दासम्म, गुड मिश्री जान्दै नजान्दासम्म मकैको ढोड पनि त गुलियो भनेर चुसियो होला नि, कोदाको नरुवा पनि चुसियो होला, सिरुको जरो पनि तानेर चुसियो होला। मिश्री खान थालेपछि अनि तिनी खान थाल्दछन्। त्यस्तै यी दिव्य प्रबन्धमा भएको दिव्य रसानुभव नगर्दासम्म अन्यत्र मन लाग्ला। यी दिव्य प्रबन्धहरूको रसानुभवमा जसको मन लाग्यो भने बस यहाँबाट त्यो निक्लन सक्दैन। यस्ता नित्य नव नव रसको उन्मेष हुन्छ भने त्यस्तो भगवत विषय हो कालक्षेप गर्दै समय यापन गर्दा श्री शैलेश स्वामीजी महाराजलाई एक दिन यस्तो मनमा विचार आयो, चिन्तन गरिबक्स्यो कि हे गोविन्द, हे नारायण, हे भाष्यकार भगवान, हे अस्मदाचार्यवर्य श्री लोकाचार्य स्वामी, हजुरहरूले यो हस्तान्तर गर्दै गर्दै ल्याएको यो पवित्र सम्पत्ति, यो आचार्य सम्पत्ति, यो उभय वेदान्त सम्पत्ति, त्यसमा पनि यो द्राविड वेदान्त सम्पत्तिलाई अगाडि कसले यसलाई निर्वाह गर्ला, कसले यसको उत्तराधिकार सम्हाल्ला, यो पवित्र सम्पत्तिलाई कसले जोगाएर राख्ला भनेर यस्तो मनमा चिन्ता गरिबक्सिएछ। यसलाई सम्हाल्ने त्यस्तो सुयोग्य उत्तराधिकारी को पाइएला? हरे राम राम। त्यस्तो समहात्मा सुदुर्लभ भनेको हुनाले त्यस्तो अधिकारी पाइँदैन, भगवान्ले भनिबक्सिन्छ भनेर यस्तो चिन्ता गरिबक्स्यो श्री शैलेश स्वामीजी महाराजले। श्रीमद् वरवरमुनि स्वामीजी महाराजका साक्षात आचार्य श्री शैलेश स्वामी महाराजले सम्योग त्यही बेलामा सिक्किल किडार ग्राम हो श्रीमद् वरवरमुनि स्वामीजी महाराज बस्ने त्यति बेला यो गाउँको नाम सिक्किल किडार। त्यही भने तावत्तेव काले सिक्किल किडार ग्रामवासी अलिहमणबाल पेरुमाल नायनार नाम वरवरमुनि यो नाम भएका, यो वरवरमुनि स्वामी महाराजको उताको भाषामा नाम। यस प्रकारले चिन्ता गरिबक्सिँदै थियो श्री शैलेश स्वामीजी महाराजले। सिक्किल किडार ग्राममा रहने भएका श्रीमद् वरवरमुनि स्वामी महाराज संयोगवश त्यति बेला ट्याक्क आफ्नो मावलाबाट आफ्नो जन्मभूमि श्री कुरुकापुरीमा आइबक्सेछ। मावला गाउँको नाम थियो सिक्किल किडार र सिक्किल किडार भन्ने मावला गाउँमा रहिबक्सिएका श्रीमद् वरवरमुनि स्वामीजी महाराज त्यति बेला श्री शैलेश स्वामीजी महाराजले यो पवित्र यो भागवत धर्म, यो प्रपत्ति धर्म, प्रपत्ति सर्वस्व यी द्राविड वेदान्तलाई सुरक्षापूर्वक सबैलाई यसका अधिकारी बनाउँदै बनाउँदै यसको आचन्द्रार्घ यसको उत्तर परम्परा चलिराखोस्, त्यस प्रकारले चलाउनको लागि अब म उपरान्त को यसको उत्तम योग्य, यसको मूल्य जानेको, यसको मर्यादा गर्न सक्ने यस्तो उत्तम अधिकारी को पाइएला भनेर यस्तो सोच्दै भइबक्सिन्थ्यो कि त्यही बेला संयोगवश श्री वरवरमुनि स्वामी महाराज आफ्नो मावला गाउँबाट आइबक्स्यो। कहाँ आइबक्छ? त्यही श्री कुरुकापुरी, उहाँको जन्मभूमि त्यही हो। आएर श्री शैलेश आचार्यका श्री युगल चरणारविन्दमा दमतन्न साष्टाङ्ग प्रणाम गरेर श्री शैलेश मुनिका युगल चरणारविन्द नै मेरा उपाय पनि उपेय पनि हुन्, यिनै नै साधन हुन् र साध्य पनि यिनै हुन् भनेर आश्रय गरिबक्स्यो। सडकको के अरे श्री शैलेश स्वामीजीको श्री चरणको छाहारीमा आइबक्स्यो वरवरमुनि स्वामी महाराज। उहाँका पावन चरित्रमा यस्तो गाइन्छ, अशिश्रयदयं भूय श्री शैलाधीश देशिकम। अनि श्री शैलेश स्वामीजी महाराजको आश्रय गरिबक्स्यो। अनि उहाँको आश्रय गरेपछि सदाचार्य सम्बन्ध भयो। सदाचार्य सम्बन्ध प्राप्त गरेपछि भगवान्लाई कसले जान्दछ त? आचार्यवान पुरुष हो वेद। सदाचार्यको शिष्य अर्थात् सदाचार्यले युक्त भएको व्यक्तिले भगवान्लाई जान्दछ भनेको हुनाले अब आत्मसत्ता प्राप्त गरेर गौरवान्वित भइबक्स्यो। ओ मलाई अलभ्य लाभ भयो, आज मेरो जीवनको सर्वोत्तम उपलब्धि हो भनिबक्स्यो। त्यसो हुनाले सकेसम्म प्रपन्नजनहरूले भगवानको शरणागति हुँदाको दिनलाई, त्यो दिनलाई अत्यन्त पुण्य अवधि, पुण्यकाल, पवित्र दिन, मेरो आत्माको जन्मदिन भनेर त्यसलाई जन्मोत्सव मनाऊ। हामीले यो शरीर जन्मेको त्यो पनि ठिकै हो, त्यो पनि मनाऊ। त्यो त त्यहाँसम्म केही गनिमत छ। आफ्नो जन्मोत्सव नक्षत्र मानले मनाउने हो। मनाउँदा आचार्यहरूको मातापिताहरूको आशीर्वाद लिने हो। त्यो भएन भएर विवाह उत्सव मर्न लागेको, दाँत झरे, केस पाके भइसक्यो बिकाम, अझ पनि थाहा छैन कहिले भजन रामा भएकाले पनि मेरो विवाह वर्ष यति वर्ष भएको उत्सव मनाएको, विवाह वर्ष हो कि बन्धन वर्ष हो? त्यसो हुनाले विवाह वर्षलाई त्यति गर्नै पर्दैन। भगवानका साथमा शरणागति, पितारूपी के अरे गुरुरूपी पिताले जीवात्मा रूपी कन्यालाई मन्त्रो माता, मन्त्ररूपी माता जसका छन्, गुरुरूपी पिता जसका हुनुहुन्छ, त्यस्ता गुरुरूपी पिताले भगवान नारायण रूपी वरलाई जुन दिन दिइबक्स्यो त्यो दिनको बल्ल आफ्नो जन्मोत्सव भए पनि विवाह उत्सव भए पनि त्यो दिनलाई मनाउने हो। नभए त असन्नेव स भवति असत् ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनम ततो विदु। त्यो नभए सरह नै हुन्छ। जहिलेसम्म भगवान श्रीमन्नारायणको युगल चरणारविन्दलाई पाले पुण्य मारे पाप त्वमेव शरणं मम भनेर नारायण दया सिन्धो वात्सल्य गुणसागर एनम रक्ष जगन्नाथ बहुजन्मा पराधीनम भनेर गुरुले आचार्यले भगवानका पाउमा यसलाई समर्पण गरिदिएर आचार्य सम्बन्ध सहित भगवत सम्बन्ध प्राप्त गर्दाको दिन बल्ल हाम्रो जन्म हो। बल्ल हामी भयौँ, नभए त संसारमा कहाँ हो कहाँ हराएका थियौँ। हराएको भयो क्या त्यसलाई हराएको छ न छ, छ न छ, तर जे काम हुने हो त्यो काम नभएपछि हराएको हराए। यो आत्मा निरन्तर भगवानको दास हो। दासोहम तव केशव। सर्वदेश सर्वकाल सर्वावस्थामा भगवानको कहीँ करे गर्ने हो। भगवानको कहीँ करे नगरेर स्वतन्त्र भएर के गर्ने? तुच्छ भूत प्रेत आदिलाई देवता मानेर कहाँ हो कहाँ सपना खोले खाएर चौपट भएको त्यो जिन्दगी पनि के जिन्दगी हो र? देवतान्तरी भएर। त्यस हुनाले जुन दिन भगवान श्रीमन्नारायणका युगल चरणारविन्दमा आत्मसमर्पण गरे त्यो बल्ल जीवन धन्य हो।
विदु कृष्णम तत्त्वतो ब्राह्मणाये तेषां राजन सर्वयज्ञा समाप्ता। यथार्थमा भगवान श्रीमन्नारायणका साथमा हाम्रो नवविध सम्बन्ध छ, त्यसमा पनि भर्तृभार्या भाव सम्बन्ध मुख्य हो। यस्ता भगवान श्रीमन्नारायण नै हाम्रा सर्वस्व भइबक्सिन्छ। त्यस्ता भगवान श्रीमन्नारायणका श्री चरणलाई उपाय उपेय मान्ने भएका भागवत आचार्यहरू उहाँहरू अझ हाम्रा भइबक्सिन्छ, उहाँहरूले नै भगवानलाई चिनाइदिइबक्स्यो भनेर भगवत भागवत आचार्य निष्ठा। यी चुलाका तिनवटा चुम्का हुन्छन् नि, थुम्का के के भन्नुहुन्छ, त्यस्तै नै भगवत भागवत आचार्य यो निष्ठा, यो निष्ठामा रहेर दिन चाहिँ जीवन बिताउनु त्यो बल्ल अनि जन्मेको हो, बल्ल बाँचेको हो, नभए त पोके भयो। श्री नारायणलाई बिर्सी मनले बाँचेर पोके भयो, व्यर्थै देह बढाई बुद्धि बलबा साँचेर पोके भयो, छाडी शास्त्र परम्परा कुपथमा नाचेर पोके भयो, लौ चाँडै हरि सम्झ है समयता नाघेर पो गई गयो। श्रीमद् वरवरमुनि स्वामीजी महाराजले श्री शैलेश स्वामीजीका युगल चरणारविन्दलाई उपाय उपाय मानेर आश्रय गरेर ओहो एउटा निर्धन व्यक्तिलाई बहुमूल्य धन सम्पत्ति सधैँको लागि पुस्तौँ पुस्तासम्म कसैसँग हात पसार नपर्ने गरी परिपूर्ण अत्यन्त उत्तम सम्पत्ति मिल्दा जसरी आनन्द हुन्छ, त्यहाँभन्दा अनन्त गुणा आनन्दले उहाँ त हृष्टपुष्ट सन्तुष्ट भुँडी लाए जस्तो भइबक्स्यो वरवरमुनि स्वामी महाराज। अशिश्रयदयम भुज श्रीशैलाधीश देशिका। आश्रयण गर्नाले नै सदाचार्य सम्बन्ध प्राप्त गर्नाले आचार्यवान पुरुषो वेद, आचार्यले युक्त भएको व्यक्तिले भगवानलाई जान्दछ भने अनुसार आत्मसत्तावान भइबक्स्यो। र श्री शैलेश स्वामीजीको अपार करुणा समुद्रमा डुब्दै द्राविड वेद अनि तिनका अङ्गहरू उपाङ्गहरू दिव्य प्रबन्ध व्याख्या तिनका तत्पर्य तिनका जो तात्पर्यभूत चरम पर्व निष्ठा, निष्ठामा अत्यन्त परिपक्व भएका यस्ता श्रीमद् वरवरमुनि स्वामी महाराजले श्री शैलेश स्वामीलाई नै माता पिता युवतयस्तनया विभूति सर्वम सबै सबै महिला मानिबक्छु। शैलेश स्वामीजी गुरु हुनुहुन्छ र शैलेश गुरुलाई नै मानेर उहाँलाई नै शेषी, उहाँलाई नै शरण्य, उहाँलाई नै प्राप्य, अर्थात् जे जे मनको मनोरथको विषय सबै उहाँ नै हो भनेर आनन्दपूर्वक उहाँको कैङ्कर्यमा रहिबक्स्यो। ओहो, यस्ता उत्तम शिष्य केही भन्नै नपर्ने, सोचे भन्दा हजार गुणा उत्तम, कति आनन्द भयो होला श्री शैलेश स्वामी महाराज। ठुलो सम्पत्ति सत् शिष्य। एवं भूतमेनं वरवरमुनिम अवलोक्य अतितरां सन्तुष्ट चित्तः श्री शैलेश गुरु उपादिशतमर्थम अतिमहान्तम मोघम सारभूतम रहस्यतमञ्च। अत्यन्त उत्तम शिष्य, यस्ता दिव्य गुणले युक्त भइबक्सेका वरवरमुनि स्वामी महाराजलाई देखेर साह्रै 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 सन्तुष्ट भएका श्री शैलेश स्वामीजी महाराजले पनि श्री वरवरमुनि स्वामीजी महाराजलाई अत्यन्त अमोघ अमूल्य अव्यर्थ दिव्य उपदेश, सारा शास्त्रको सार अत्यन्त रहस्यतम उपदेश गरिबक्स्यो कि हे वरवरमुनि स्वामी महाराज, हाम्रो प्राप्य अनि उपाय उपेय सबै श्री रामानुज स्वामीजी भइबक्सिन्छ भन्ने हो। यो कुरा मनमा दृढ बना भई रामानुज स्वामीजीमा यो भाव नै मोक्षको कारण हो, यो भाव नै भगवत प्रसन्नताको कारण हो भनेर के भनिबक्सिन्छ? श्री रामानुजाचार्य चरणौ एव अशरणस्य मे शरण।
प्राप्यं चैति अध्यवसायं सुदृढं कुरुस्व। हे वरवरमुनि स्वामी महाराज, श्री रामानुजाचार्य स्वामी महाराजका चरणारविन्द नै, युगल चरणारविन्द नै कहीँ उपाय नभएको मेरा उपाय हुन्। अशरणस्य मे शरणम, कहीँ उपाय नभएको मेरो शरण, शरण भनेको शरणम गृह रक्षित, मेरा घर हुन्, मेरा रक्षक हुन्, मेरा फल हुन्, प्राप्य हो भन्ने यो निश्चयलाई दह्रो बनाउनु, नडगमगाउने गरी यो निश्चय मनमा राख्नु। वरवरमुनि स्वामी महाराज पनि नित्य दरिद्र व्यक्तिले अमूल्य सम्पत्ति पाएपछि जसरी त्यो सम्पत्तिमा प्रेम गरेर त्यो सम्पत्तिलाई सुरक्षा गर्दछ, त्यसै प्रकारले यो आचार्यले दिएको यो भने महत्त्वपूर्ण जो श्री रामानुज स्वामीप्रति जो निष्ठा हो त्यसलाई दृढ बनाइबक्स्यो। त्यही हुनाले यस्तो रामानुज स्वामीजीका युगल चरणारविन्द नै सर्वस्व हुन् भन्ने त्यो आचार्यदेखो उपदेशलाई अनुष्ठान पर्यन्त परिपालन गरिबक्सेको हुनाले श्री वरवरमुनि स्वामी महाराजलाई अन्वर्थ नाम यो प्रसिद्ध भयो कि यतीन्द्र प्रवण भनेको रामानुज स्वामीजीमा हुरुक्क भएका, श्री रामानुज स्वामीजीलाई नै सर्वस्व मान्ने भएका देखियो नि त। श्री यतिराज विंशति रचना गरेर वरवरमुनि स्वामी महाराजले अनि रामानुज स्वामीजीका सम्बन्धले नै हाम्रो कल्याण हुन्छ, यो सबै भगवान रङ्गनाथले पहिले नै भनिदिइबक्सेको छ शरणागति गद्यमा, गद्यत्रयहरूमा। तिनै कुरालाई अनुसन्धान गर्दै यहाँ बताइबक्सिन्छ। श्री शैलेश गुरु अपि प्रामाण्यातिशय षड्कोपमुनौ तदीय पर्यन्तो भूत्वा तच्चरण प्रवणे श्री रामानुजाचार्य परिवसंस तत्कैङ्कर्योत्कण्ठया रामानुजाचार्यस्य अन्यन् नूतनं सुन्दरं मन्दिरं निर्माप्य तत्परितः रामानुजचतुर्वेदी मङ्गलनाम्नीं प्रतोलिमपि विरचय्य। श्री शैलेश स्वामीजी महाराज जसरी षड्कोप सूरीमा अत्यन्त आसक्त भइबक्सिन्थ्यो, निरतिशय प्रेम थियो, त्यहाँभन्दा पनि अझ बढ्ता अतिशय प्रावण्य श्री वरवरमुनि स्वामी महाराजको षड्कोप सूरीमा भयो। अर्थात् तदीय पर्यन्ते पर्यन्त भएर तत्पर्यन्त भएर षड्कोप स्वामीका चरणारविन्दमा प्रवण, जस्तै वरवरमुनि स्वामी महाराजलाई यतीन्द्र प्रवण भने जस्तै रामानुज स्वामीजीलाई श्री षड्कोप प्रवण भन्छ। र षड्कोप प्रवण भइबक्सेका श्री षड्कोप सूरीमा निरतिशय प्रेम गरिबक्सिने भएका रामानुजाचार्य स्वामीजीमा पनि, रामानुजाचार्य स्वामीजीमा नै उहाँ त्यो यतीन्द्र प्रवण भन्ने नामलाई अनुष्ठान पर्यन्त पालन गरिबक्सियो। र रामानुज स्वामीजीको उपकार स्मृतिमा अत्यन्त एउटा अर्कै नयाँ सुन्दर मन्दिर बनाएर अनि त्यो श्री रामानुज स्वामीजीको मन्दिरको वरिपरि रामानुज चतुर्वेदी मङ्गल नाम गरेको पर्खाल पनि रचना गरेर त्यसपछि रामानुज स्वामीजीका चरणारविन्दका अन्तरङ्गहरूलाई पनि त्यहाँ आवासको व्यवस्था गरेर अनि बल्ल श्री वरवरमुनि स्वामी महाराजले आनन्द मानिबक्स्यो, परिपूर्णता मानिबक्स्यो, आफ्नो जीवनको सफलता मानिबक्स्यो। यी सबै कुरा देखेर श्री शैलेश स्वामीजी महाराजले पनि अतिशय षड्को स्वामीमा अत्यन्त प्रावीण्य भएको हुनाले अनि श्री रामानुज स्वामीजीमा पनि त्यस्तै निष्ठा भएको हुनाले त्यो निष्ठा रामानुजाचार्य स्वामीजीमा गर्दै शैलेश स्वामीजीको अभिप्रायलाई पनि उहाँले पूर्ण गर्दै आचार्यको कैङ्कर्य रूपले दिव्य श्री रामानुज स्वामीजीको सन्निधि बनाएर सबै प्रक्रिया बनाएर अनि अन्तरङ्ग सेवकहरूलाई पनि त्यहाँ उनीहरूलाई बस्न योग्य तिरुमाली बनाएर सडको के अरे श्री शैलेश स्वामीजीले आफूलाई सफल भएको अनुभव गरिबक्स्यो। अर्थात् मेरो कैङ्कर्य पनि बराबर मुनि स्वामीजीले सफल गरिदिइबक्स्यो भनेर आफू पनि आनन्दित भइबक्स्यो। यी सबै कुरा देखेर बराबर मुनि स्वामीजीले पनि आफ्ना आचार्यको निष्ठा देखेर, आफ्ना आचार्यको षड्कोप सूरीमा भएको निष्ठा, रामानुज स्वामीमा भएको निष्ठा देखेर आफ्ना आचार्यले देखाएको श्री रामानुजाचार्य स्वामीजीका युगल चरणारविन्द नै आफ्ना उपाय उपेय हुन् भन्ने कुरालाई एकदम नडगमगाउने गरी हृदयमा स्थिर गराएर त्यसको साफल्यता किन हो त, के हो? अर्थात् उहाँकै कैङ्कर्यमा निरत हुनु। तर रामानुज स्वामीजीको कैङ्कर्यमा अत्यन्त निरत भएर अनि यथा नाम तथा गुण यतीन्द्र रामानुज स्वामीजीमा अत्यन्त परम आसक्त भएको हुनाले बरबर मुनि स्वामीजी महाराजको एउटा पवित्र नाम, आचार्य प्रदत्त नाम यतीन्द्र प्रवण हो। जस्तै श्री रामानुज स्वामीजी महाराजको आचार्य प्रदत्त नाम श्री के हो? आचार्यले धेरै प्रभाव परेर राखिदिएको नाम के हो रामानुज स्वामीजीको? के हो भन्नुहोस् त? तिरुप्पावै जियर। जस्तै तिरुप्पावै जियर भनेर रामानुज स्वामीजीलाई राखे चाहिँ श्रीमद् वरवरमुनि स्वामीजी महाराजलाई रमेजा मात्रे मुनिलाई पनि उहाँका आचार्य श्री शैलेश मुनिले यतीन्द्र प्रवण भनेर राखेको थियो। यो नामले प्रसिद्ध भइबक्स्यो वरवरमुनि स्वामी महाराज। त्यो यतीन्द्रमा प्रावीण्यता छ त भन्दा त्यसको उदाहरण नै प्रत्यक्ष यतिराज विंशति छ। र त्यो यतिराज विंशति स्तुति रामानुज स्वामीजीलाई सुनाइबक्स्यो, रङ्गनाथ भगवानलाई सुनाइबक्स्यो। जुन यतिराज विंशतिलाई पाठ गरेर त्यसमा निष्ठा गर्नाले हामी जस्ता मन्दबुद्धिहरूले पनि ज्ञानीहरूमा पनि दुर्लभ हुने भएको चरम परमनिष्ठा सजिलै प्राप्त गर्न सकिन्छ। श्री यतिराज विंशतिलाई राम्रोसँग अर्थपूर्वक पाठ गरेर अनि त्यसलाई आफूले आचरणमा उतार्ने हो भने विश्वासपूर्वक बस त्यो भगवानमा जो चरम परमनिष्ठा हो त्यो प्राप्त हुन्छ। के अरे आचार्यमा। शैलेश स्वामीजी महाराजले पनि आफ्ना आचार्यप्रति के अरे श्री रामानुज स्वामीजीप्रति यतिराज विंशति जो स्तुति लेखिबक्स्यो श्री वरवरमुनि स्वामी महाराजले, श्री रमेजा मातृ मुनिले त्यसलाई सुनेर बडा सन्तुष्ट भइबक्स्यो र अनि अब के दिने होला यसलाई पुरस्कार दिने भनेर त्यो इमलीको प्राप्त गरेको श्री रामानुजाचार्य स्वामीजीको दिव्य मङ्गल विग्रह आराधना गरेर दिइबक्स्यो। हजुरले सुन्नुभयो कि अस्ति श्री शैलेश स्वामीजी महाराजले षड्कोपसूरीको अवतार भूमिमा आएर स्वामीजीको सेवा गर्ने, भगवत विषयको अनुसन्धान गर्ने, अणिन्द्र श्रीताम्बुको अनुष्ठान गर्ने भन्ने भावनाले त्यहाँ आइबक्स्यो। जङ्गल झाडी भएको हुनाले सबै पानी बक्स्यो, सुन्दर मन्दिर बनाइबक्स्यो। इमलीको बुटा मुनि पनि त्यो झाडी फाँड्दा त्यहाँ सुन्दर रामानुज स्वामीजीको विग्रह पाइबक्सेको थियो। अर्थात् षड्कोप सूरीले दिइबक्सेको रामानुज स्वामीजीको विग्रह भविष्यत आचार्य।
हो तिनै रामानुज स्वामीजीको दिव्य विग्रह श्री शैलेश मुनिले आफ्ना शिष्य श्रीमद् वरवरमुनि स्वामीजीप्रति अत्यन्त प्रसन्न भएर अनि आफूले प्राप्त गरेको श्री रामानुजाचार्य स्वामी महाराजको दिव्य मङ्गल विग्रहलाई श्रीमद् वरवरमुनि स्वामी महाराजलाई नित्य आराधना गर्नु भएर दिइबक्स्यो। त्यही हुनाले यतिराज विंशतिको अन्तिममा यो श्रीमद् वरवरमुनि स्वामी महाराजले आफ्ना आचार्यबाट आफूले प्राप्त गरेको यो दिव्य कृपालाई उपकारलाई सम्झेर स्वर्णिम अक्षरमा लेखिबक्सेको छ। के लेखिबक्सेको छ? श्रीमन यतीन्द्र तव दिव्य पदाब्ज सेवां श्रीशैलनाथ करुणा परिणाम दत्तां तामन्वहं मम विवर्धयनाथ तस्याः कामं विरुद्धमखिलं च निवर्तयत्वम्। हे श्रीमन, अर्थात् भगवत कैङ्कर्य श्रीले युक्त भएका सतु नागवरः श्रीमान, के अरे अन्तरिक्षगतः श्रीमान इत्यादि इत्यादि बताएको हुनाले अर्थात् भगवत कैङ्कर्य निष्ठा, कैङ्कर्य लक्षण विलक्षण मोक्षका अधिकारी हे श्रीमान भनेको। हे यतीन्द्र, वास्तवमा यतीन्द्र रामानुज स्वामी भइबक्सिन्छ। 100वटा चतुर्मास जसले पूर्ण गरिबक्छ। हजुरको यो दिव्य चरणकमलको सेवा हो। वास्तवमा त श्री शैलेश स्वामीजीको कृपाको परिणामले प्राप्त गरेको। के प्राप्त गरेको भनेको रामानुज स्वामीजीको दिव्य विग्रह श्री शैलेश स्वामीजी महाराजले रामानुज स्वामीजीलाई दिइबक्छ आफूले पाए। तामन्वहं मम विवर्धयन तदस्याः। हे प्रभु, ती श्री रामानुज स्वामीजीका चरणारविन्दमा ती रामानुज स्वामीजीको दिव्य विग्रह, त्यो जुन श्री विग्रह प्राप्त गरिबक्स्यो, ती विग्रहमा मेरो निरन्तर कैङ्कर्य बढाउनुहोस्। दिव्य चरणको सेवा, श्री चरण अनुराग, श्री चरणानुरक्ति, श्री चरण सेवा अनुरक्ति निरन्तर बढाइबक्सियोस्। र जो अरू जे पनि विरुद्ध, शास्त्र विरुद्ध मनमा केही भावना छ भने हजुरले नै त्यो सबै हटाइदिइबक्सियोस् भनेर भनिबक्सियो। भने देवराज गुरुले पनि यतीन्द्रमेव निरन्ध्रम शिशेवे दैवतम परम। ए के गरिबक्स्यो त स्वामीजीले? श्री कुरे स्वामीजी के अरे श्री रमजा मातृ स्वामीजीले के गरिबक्स्यो त श्रीमद् वरवरमुनि स्वामी महाराजले? निरन्तर आफ्ना आचार्य दिइबक्सेका यतीन्द्रको श्री विग्रहलाई निरन्तर सेवा गरिबक्स्यो। यतीन्द्रमेव निरन्ध्रम, निरन्तर नछोडिकन, कति पनि नछोडिकन निरन्तर यतिराजलाई नै सेवा गरिबक्स्यो इत्यादि भनेअनुसार आफ्ना आचार्य मुखोल्लासको लागि नै रामानुजाचार्य स्वामीजीको सेवैका निष्ठ भएका अनि आफूमा पनि निष्ठ भएका वरवरमुनि स्वामी महाराजलाई जसको प्रतिक्षण बढ्दै गरेको छ परभक्ति परज्ञान परम भक्ति, तिनलाई सङ्केत गर्ने भएका तिनका सूचक उहाँका मुखारविन्दमा दिव्य गुणहरू देखेर अत्यन्त सन्तुष्ट भएका श्री शैलेश स्वामी महाराजले कुनै प्रेमीले प्रेमिकालाई आफ्नो भोगवर्धिनी माने झैँ भगवत भागवत गुणानुभव सहकारी, भगवत भागवत गुणानुभवका सहयोगी भइबक्सेका यिनी वरवरमुनि स्वामीजी महाराजले पनि साह्रै प्रसन्न पारिबक्स्यो उहाँले पनि। शैले स्वामी महाराजले आफ्ना शिष्य श्री वरवरमुनि स्वामीजी महाराजलाई पनि साह्रै प्रसन्न पारिबक्स्यो शैले स्वामी महाराज। के गरेर के गरिबक्सेछ भने जस्तै यामुनाचार्य स्वामीजी, यामुनाचार्य स्वामीजीको त थोरै त्यो त्यस्तो देखाएको छ, राजसी ठाटबाटमा मस्त भइबक्सिएको छ, विद्वान पनि भइबक्सिन्थ्यो, तर अब शास्त्रार्थमा पराजित गरेर भएको प्राप्त गरेको ठाटबाट वैभवमा आनन्दमग्न भइबक्सिन्छ। 7 पर्गोटा पार गरेर भित्र जान पर्छ। भारे भुरेहरूले बराबर के अरे यामुनाचार्य स्वामी तिमी पुग्नै दिँदैनन्। अब श्री रामेश्वर, श्री पुण्डरीकाक्ष आदि आचार्यहरूले आफ्ना नाथमुनि स्वामीजीले दिएको मेरो नातिलाई यो सम्पत्ति तिमीहरूले हस्तान्तरण गर्नु भनेर दिएको त्यस हस्तान्तरण गर्न खोज्नुहुन्छ, उहाँ तिमी जाने फुर्सदै छैन। अनि एउटा उपाय सोचिबक्स्यो कसरी रामानुज स्वामीजी हामी पुग्ने त भन्दा उहाँलाई के मनपर्छ के अरे यामुनाचार्य स्वामीजी भन्दा एउटा नित्य स्वामीजीको सेवा गर्नेले स्वामीजीलाई त अलर्क पत्र, अलर्क साग के अरे उसको प्रार्थना हुन्छ, अलर्क पत्रार्पणम निष्क्रयण, आँख अलर्क अलर्क भने छुट्टै हुन्छ, एउटा राम्रो साग हुन्छ, अमिलो पनि हुन्छ, त्यो साग अर्पण गरेर अनि दिनदिनै साग पुर्याइबक्सिन्छ, खाइबक्सिन्छ, कहिले पनि सोधिबक्सिन्न, सोध्दैन सोध्ने बुढा हस्ता हुनु रहेछ भनेर एक दिन साग ल्याइदिइबक्सेन। अनि भान्सा यमुनाचार्य स्वामीजी जाँदा आज त्यो साग भेटिबक्सिन्न, खोइ त आज साग किन नबनाएको भन्दा स्वामीजी यहाँ कहाँ थियो र, अनि सधैँ त बनाउँथ्यो, एउटा स्वामीजीले ल्याइदिनुहुन्थ्यो, आज ल्याउनु भएन, को स्वामीजी लौ त उहाँको दर्शन गर भन्दाखेरि ल्याउ मलाई, उहाँलाई भन्छु मैले जे सेवा गर्ने गर्छु साग ल्याइदिने भन्नु पर्यो भनेपछि अनि त्यही नै उसले श्री रामेश्वर स्वामीजी यमुनाचार्य स्वामीजी पनि पुग्नुभयो। अनि हजुरलाई जे सेवा गर्ने मैले गर्छु त्यो साग हाम्रा भगवान्लाई भोग लगाएर राम्रो हुन्छ ल्याइदिनुहोस् भन्दा स्वामीजी मलाई ती सागभन्दा कस्ता मिठा मिठा मथिम छन्, कति मिठा मिठा हजुरका हजुरबाले राख्न दिएका ती यहीँ त्यत्तिकै यही लाएर जाने हुन् त के भन्नुहोस् भनेर दुई चार शब्द सुनाएको त उहाँलाई यति आनन्द आयो कि बस त्यतिले गर्दा सन्यासी हुनुभयो यमुनाचार्य स्वामी। सन्यासी भएर अनि त्यसपछि दिव्य ज्ञान। त्यस हुनाले लक्ष्मीनाथाख्य सिन्धौ षडरिपु जलदह प्राप्य कारुण्य नीरम नाथाद्रौ अभ्यसिञ्च तदनु जल दिदृक् के निर्झराभ्याम यामुनार्यम भनेर भनिएको छ के। अर्थात् अनि उहाँहरूले यमुनाचार्य स्वामीजीहरूले विशाल तालाबमा त्यो अक्षय ज्ञान सिन्धु ठठा ठस अटस मटस गरेर भरिदिई बक्स्यो भने चाहिँ यहाँ पनि यहाँ त त्यस्ता हुनुहुन्न, विषय प्रवण पनि भइबक्सिन्न, यतीन्द्र प्रवण भइबक्सिन्छ, तर यस्ता सुयोग्य अग्नि बताएँ चन्द्रमामा दोष छ, चन्द्रमा पूर्णिमामा मात्र पुरै कलाले युक्त हुन्छ, तर त्यहाँ निष्कलङ्क छैनन्, सकलङ्क छन्। त्यही पनि अब चारैतिर बादलले चन्द्रमालाई पनि ढाकिदियो भने उज्यालो आउँदैन, बादल नलागेको बेलामा सूर्यको प्रकाशमा पनि उज्यालो आउँदैन। चन्द्रमालाई नघेरेर अन्त अन्त बादलले घेरेको छ भने त्यति बेला चन्द्रमाको प्रकाशले केही प्रभाव पार्दछ, नभए त्यही पनि शुक्ल पक्षमा बढ्दछ, कृष्ण पक्षमा घट्दछ। यस्तो होइन भगवान राम वरवर्ण स्वामी महाराज, वरवरमुनि स्वामी महाराज त विलक्षण भइबक्सिन्छ। त्यस्ता विलक्षण सत्शिष्यलाई मैले नि केही सेवा गर्न पाएको भनेर अनि के गरिबक्स्यो उहाँले भने आफ्ना बगैँचामा सचाचार्य कदाचित स्वारमो पारूढान शाकानति प्रत्यावर स्वशिष्य, आफ्ना बगैँचामा उम्रेका मिठा मिठा सागहरू फलफुलहरू अत्यन्त प्रेमपूर्वक बराबर स्वामी महाराजलाई उहाँले भेटी उपहार टकारी बक्सियो। स्वामीजी लज्जित भइबक्सियो, यो के गरी बक्सिएको उल्टा क्रम, शिष्यले आचार्य थिम ल्याउने हो भन्दा कस्तो राम्रो कुरा भनिबक्सिन्छ स्वामीजी महाराजले, यो याद गरी बक्सेला। ए स्वामीजी, यत्रा दिनसम्म हजुर जस्ता सज्जन नपाएका हुनाले हामी अर्चावतार भगवानको सेवामा प्रवण भयौँ, हजुर जस्तालाई पाएपछि अब उहाँको सेवा त्यस्तै हो भनेर हजुर जस्ता भगवानको दर्शन नपाएर अर्चावतारको सेवा गर्ने, हजुरको सेवा भएपछि त अर्चावतारलाई ल प्रभु चोखाइदिनुहोस्, सेवा गर्ने त उहाँ हुनुहुन्छ भनेको अर्थ अर्चा यिनी आचार्यको प्रेमको लागि पनि अर्चावतार निष्ठा हुन पर्यो, तर अर्चावतार निष्ठाको ठुलो पर्खाल, त्यो अर्चावतार निष्ठा नभत्कनको लागि ठुलो पर्खाल, त्यो प्रेमको परिवाह, त्यो अपार प्रेम राख्नको लागि ठुलो तालाब आचार्य निष्ठा। त्यसो हुनाले तदीय निष्ठा, तदीय निष्ठा आजसम्म हजुर जस्ता सत्पुरुषलाई नभेटाएको हुनाले हामी अर्चावतार प्रवण भयौँ भनेको हुनाले यसले के सिद्ध हुन्छ? पुत्र होस् कि शिष्य होस्, कोही भए पनि, हेर्नुहोस् है, पुत्र होस् कि शिष्य होस्, समदमा आत्मगुणले परिपूर्ण भइबक्सिन्छ भने अनि सबै जान्न पर्ने जानेका सर्वपर्वनिष्ठा निष्ठ जो हुनुहुन्छ त्यस्ता महापुरुषहरूलाई सदा सर्वदा हरेक प्रकारले अर्चावतार भगवानलाई जस्तै पूजा गर्न पर्दछ, पूज्य हुनुहुन्छ भन्ने यसले सिद्ध भयो। आजै राखौँ। हरे नमः। जय श्रीमन्नारायण। आमाजी ल श्रीमन्नारायण आज राखौँ, भोलि फेरि।
नमः।